नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। भारतको रुद्रपुरमा बन्धक बनाइएका 22 नेपालीको उद्धार, कुल संख्या 75 पुग्यो। टेक एन्ड पेमा देउबाको प्रवेश, अर्थमन्त्रीसँग भने गठबन्धनमा समस्या ल्याउने काम नगरौं। अमेरिकाले इरानमाथिको आक्रमण गर्न 150वटा जहाज प्रयोग गरेको खुलासा। जसपाले सरकारलाई दिएको समर्थन फिर्ता लिने, बजेट पास गर्न एमालेको व्हिप जारी। भारतका पूर्व उपराष्ट्रपतिसँग राजसभा सांसद गौतम र ढकालबीच भेटवार्ता। 12 वर्ष अघि नबिल बैंकबाट लुटिएको 2 करोड 30 लाख रुपियाँको फेरि प्रहरीले थाल्यो अनुसन्धान। बाहिरबाट ताला लगाएको अवस्थामा भेटियो युवतीको शव, हत्याको आशंका। दाउन्ने दुम्कीबास सडकको वैकल्पिक मार्ग पनि अवरुद्ध। एसईसीको नतिजा असारको तेस्रो सातासम्म प्रकाशित गरिने तयारी। दुई बुँदे सहमति कार्यान्वयनमा आशंका, माओवादी बिच्किने खतरा। रासपा स्थापनाको मूल उद्देश्य मुलुकको नीति परिवर्तनका लागि हो। रासपा सांसद नेपालीको प्रश्न, मानव तस्करहरूसँग सधैँ उन्मुक्ति किन पाइरहन्छन् त? ओली देउबाको चुप्पीले रहस्य चुलिँदै प्रचण्डको सत्तामा गोटी भने भारी। एमाले सांसदहरूको अवरोध हट्यो, सरकारले शिक्षा विधेयक पास गरेन, प्रचण्डको आरोप। रासपा र राप्रपाले गरे मन्त्रीहरूको जवाब बहिष्कार। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। टेक एन्ड पेमा देउबाको प्रवेश, अर्थमन्त्रीसँग भने गठबन्धनमा समस्या ल्याउने काम नगरौं। ऊर्जा मन्त्री दीपक खड्काले पत्तो समेत नपाही बजेटमा प्रवेश पाएको टेक एन्ड पे सम्बन्धमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत चासो राखेका छन्। काङ्ग्रेस र एमालेका सांसदहरूबीच नै यही विषयलाई लिएर विवाद बढ्न लागेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अर्थमन्त्री विष्णु पौडेललाई गठबन्धनमा समस्या ल्याउने व्यवस्था नराख्नको लागि सुझाव दिएका छन्। ऊर्जा मन्त्री दीपक खड्काले टाइम मिस्टेक गरेको भन्दै टेक अफ पे गएको थियो। यसको भोलिपल्ट अर्थमन्त्रीले संसदमै टेक अफ पे नै भएको फिर्ता लिनु परेको बताइएको थियो। त्यसमा त्यही विषयलाई लिएर विवाद उत्पन्न हुँदै आएको छ। बालुवाटार बैठकमा काङ्ग्रेसले टेक अफ पेलाई समर्थन गर्न नसकिने भन्दै सच्याउन आग्रह गरेको थियो। त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीले विवाद टुङ्ग्याउने जिम्मा ऊर्जा मन्त्री र अर्थमन्त्रीलाई तोकेका थिए। तर अर्थमन्त्री ऊर्जा मन्त्रीसँग सहमत नभए बजेटमा रहेको टेक अफ पे पारित गराउने लम्बिकमा पनि लागेको सोमबार काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अर्थमन्त्रीलाई फोन गरेका थिए। फोनमा उनले टेक अफ पे फिर्ता गर्न भनेका थिए। गठबन्धनलाई समस्या पार्ने विषय नराख्न पनि उनले सुझाव दिएका थिए। टेक अफ पे भनेको लगानीकर्तालाई निरुत्साहित गर्छ। प्राविधिकहरूलाई विद्युत खरिद सम्झौता PPA नगर्न पाउँछन्, तर सकिएसकेको पछि र कित्ताभन्दा अगाडि नै पूर्व ऊर्जा मन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर रामशरण महतले बारखरीसँग भने, लगानीकर्ता निरुत्साहित गर्ने नीति लिनु हुँदैन भन्नेमा हामी एकमत छौँ। डाक्टर महतले यस विषयमा पनि सभापति देउवाले अर्थमन्त्री डाक्टरलाई सचेत गराएको जानकारी गरेका छन्। लगानीकर्ताहरूलाई नै निरुत्साहित गर्ने कुरा मान्य हुँदैन भन्ने कुरामा सबैको सहमत छ। गठबन्धनलाई असर गर्छ भन्ने कुनै पनि हालतमा छैन, तर गठबन्धनलाई असर गर्ने गरी काम नगर्न देउवाले चेतावनी दिएका छन्। 84मा रासपा र नयाँ शक्ति पार्टी एकतामा कति सम्भव छ? परम्परागत राजनीतिक दलहरूको सिन्डिकेट अन्त्य गरी वैकल्पिक नयाँ शक्ति निर्माणका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र नेपाल समाजवादी पार्टी नयाँ शक्तिले एकसाथ छुट्टा छुट्टै गृह कार्य गर्ने भएका छन्। वैकल्पिक नयाँ शक्ति निर्माण गरी समानुपातिक समाजवादी निर्माणको अभियान चलाउँदै आएका नयाँ जनशक्तिले अब मुलुकको नेतृत्व कम्युनिस्टहरूले दिन नसक्ने निष्कर्ष निकालेको छ। असार 5 गते बसेको नयाँ शक्तिको राजनीतिक संवाद समितिको बैठकले नयाँ वैकल्पिक प्रगतिशील लोकतान्त्रिक राजनीतिक दल र समूह वा व्यक्तिसँग संवाद र सहकार्यको पहल कदमी र नेतृत्व लिने गरी प्रक्रिया अगाडि बढाउने निर्णय गर्यो। त्यसअघि असार 1 गते बसेको केन्द्रीय समिति बैठकले प्रगतिशील लोकतान्त्रिक समाजवादी शक्तिहरूको विरोध ध्रुवीकरणका लागि एकताबद्ध हुन अपिल गरेको थियो।
नेपालको समग्र राजनीतिक सुशासन समिति र पक्षधरसँग जोडिएका गम्भीर सवालहरू समकालीन भ्रष्टाचारी पुराना शक्तिहरूबाट हल हुन हुने समय निकै आएको र अब वैकल्पिक शक्तिहरूबीच सहकार्य ध्रुवीकरण गरेर देश भरपर्दो अग्रगामी राजनीतिक विकल्पको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अगाडि बढ्ने आवश्यकता रहेको महसुस गरेको भन्दै यतिबेला लोकतान्त्रिक समाजवादी शक्तिहरूको वृहत ध्रुवीकरण सहित नयाँ राजनीतिकमा आएका राजनीतिक शक्ति तथा निर्माण गर्नका लागि एकबद्धता हुन यो बैठक अपिल गरेको बताइएको छ। अध्यक्ष बाबुराम भट्टराईले आगामी वर्ष उथलपुथलको वर्ष हुने दावी गरेका छन्। पुराना दलहरूले आआफ्ना खुट्टा तानातान गरेका र पोलाखोल गरेको हुनाले मुख्य तीन दलका तीन नेताको चत्रीकला झन बढी नाङ्गिएको निष्कर्ष निकालेका छन्। यस अर्थमा नयाँ वैकल्पिक शक्तिहरूसँग ध्रुवीकरणको प्रक्रिया पनि आगामी दिनमा अगाडि बढेर जाने विश्वास गरेका छन्। बैठकले उपाध्यक्ष दुर्गा शोभितको नेतृत्वमा 4 सदस्यीय संवाद कार्यदल गठन गरेको छ। कार्यदलका सदस्यहरूमा उपाध्यक्ष मानुषी एमु भट्टराई, महासचिव सोनाम सी स्याङ्जती र केन्द्रीय सदस्य जीएमसी घमान सिंह गुरुङ रहेका छन्। सोही दिन संसदको चौथो ठूलो दल रासपाको सचिवालय बैठकमा पनि बसेको थियो। उक्त बैठकले पनि वैकल्पिक शक्तिलाई एउटै धागोमा बाँधेर अघि सहकार्य संवाद र कार्यदल गठन गर्ने निर्णय गरेको छ। विषय राजनीतिक परिस्थितिमा वैकल्पिक राजनीतिक पक्षधर अभियन्ता र स्वतन्त्र समूहलाई एउटै धागोमा बाँध्न पार्टीले नेतृत्व लिने सहकार्य संवाद कार्यालय गठन गर्ने निर्माण गरिएको छ। रासपाका प्रवक्ता मनिष झाको नेतृत्वमा राजनीतिक संवाद कार्यदल गठनको गृहकार्य सुरु गरेको छ। कार्यदलले 2-3 दिनमा पूर्णता पाउने सहप्रवक्ता प्रतिभा रावलले जानकारी दिएकी छिन्। कार्यदलको संयोजक मनिष झा नै रहेको गरी अगाडि बढेको छ। 2-3 दिनमा कार्यदलको पूर्णता पाउने भनिएको छ। कार्यदलले अन्य सदस्यहरूमा प्रडा डाक्टर चन्द्र कार्की, शिशिर खनाल, गणेश पराजुली र गणेश कार्की छन्। यसलाई पूर्णता दिन बाँकी रहेका रावलले पनि जानकारी दिएका छन्। तर दुवै पक्षले एकै दिन एउटै आशयको निर्णय हुनु संयन्त्र मात्र नभएको दुवै दलको नेताहरूले जिकिर समेत गरेका छन्। यद्यपि नयाँ वैकल्पिक शक्तिहरूले एउटै आशाको निर्णय गर्नु सकारात्मक भएको उनीहरूको भनाइ छ। रासपाका संसदीय दलका कार्यवाह नेता तथा प्रमुख सचेतक सन्तोष परिवारले दुवै पार्टीले एकै दिन निर्णय गर्नु संयोग मात्र भएको जिकिर गरेका छन्। एकै दिन निर्णय हुनु संयोग मात्र भन्नुपर्छ। यद्यपि हाम्रो संयोजक राम्रै कामको लागि हुने गर्दछ। नयाँ शक्तिकी उपाध्यक्ष भट्टराईले पनि रासपाको निर्णयमा स्वागत गरेकी छिन्। सुशासन, संविधान संशोधन, नागरिकका मुद्दा लगायतका सरकार उदासीनता देखिएकाले नयाँ र वैकल्पिक शक्तिहरूसँग सहकार्य गरेर अगाडि बढ्ने गरेको पार्टीको निर्णय गरेको हो। वैकल्पिक शक्तिहरूको नेतृत्व गर्ने पार्टीले पहिलेदेखि नै नीति हो। रासपाले पनि सहकार्यको निर्णय गरेको भए झनै राम्रो भयो, न्युज नेपाल टिभीसँग भनेकी छिन्। वैकल्पिक शक्तिहरूबीच पार्टी एकता, सहकार्य र ध्रुवीकरणको विषय ठोस रूपमा अगाडि नबढेको दुवै दलका नेताहरूको भनाइ छ। नयाँ शक्तिको 10औं स्थापना दिवसको दिन जेठ 30 गते प्रज्ञा भवन कमलादीमा भएको कार्यक्रममा अध्यक्ष बाबुराम भट्टराईले रासपा सहित नेकपा एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी, नागरिक उन्मुक्ति पार्टी नाउपा, जनमत पार्टी जसपा र विवेकशील साझा पार्टी लगायतलाई निम्ता गरेका थिए। एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल र नेत्र विक्रम चन्द विवलक समेत नयाँ वैकल्पिक सोच राख्ने व्यक्ति भएकाले उनीहरूलाई पनि निम्ता गरिएको प्रवक्ता कृष्ण शर्माले जिकिर गरेका छन्। शर्माले वैकल्पिक विचारका धारणामा रासपा, नाउपा, जसपा लगायतका दलहरू मोर्चाबन्दी हुन सक्ने स्पष्ट पारेका छन्। विवेकशील साझा डम्बर खतिवडा समूहसँग भने एकताका लागि पहल भइसकेको जिकिर समेत गरेका छन्। पुराना विचार अब पार्टी चल्दैन, पुराना विचारले र पुराना पार्टीले अब देश चल्दैन, पुरानै पार्टीबाट मुलुकको विकास सम्भव छैन। मुद्दा मिल्ने, विचार मिल्ने वैकल्पिक पार्टीसँग एकता, सहकार्य र ध्रुवीकरण हुन्छ, शर्माले भने। पार्टी एकताका लागि विवेकशील साझा डम्बर खतिवडासँग कुराकानी भएको छ। यसबाहेक रासपा, नाउपा, जसपा कार्यकर्ता लगायत आउन सक्ने सम्भावित बढेको छ। बाबुरामलाई वैकल्पिक शक्ति निर्माणमा 8 वर्षसम्म साथ दिएका खतिवडाले 2079 साउन 31 गते सम्बन्ध विच्छेद गरेका थिए। नेकपा माओवादी केन्द्रसँग एउटै चुनाव चिन्ह लिएर निर्वाचनमा भाग लिने निर्णय गरेपछि उनले पार्टी परित्याग गरेका थिए। विवेकशील साझा पार्टी नेतृत्वबाट रविन्द्र मिश्र अलग भई राप्रपामा प्रवेश गरेपछि समीक्षा बास्कोटा अध्यक्ष बनेकी थिइन्। यद्यपि कुन पार्टीसँग सहकार्य र एकता गर्ने भनेर किटानी नभएको उपाध्यक्ष मानुषीले बताएकी छिन्। कुन पार्टीसँग एकता र सहकार्य गर्ने भनेर किटानी गरिएको छैन, तर रासपा, नाउपा, जसपा लगायत दलहरूसँग सहकार्य हुन सक्छ। त्यसले पहल कदमी र नेतृत्व हामीले गर्ने गरी वैकल्पिक निर्णय गरिसकेको उनले बताएकी छिन्।
भएसम्म, वैचारिक कुरा मिलेसम्म, मिसन 84 को लक्ष्य मिलेसम्म एकता गरेर जाने भनिएको छ। अहिले बाबुरामको पार्टीसँग कुनै छलफल भएको छैन। कार्यदलका गठन भएपछि सबै सहकार्य अगाडि बढाउनेछौँ, झाले बताएका छन्। यसैबीच जसपा नेपाल समेत सरकारको काम कारबाहीप्रति असन्तुष्ट देखिएको छ। जसमा नेपालका प्रवक्ता मनिष झा सुमनका अनुसार पार्टीले हालै सम्पन्न केन्द्रीय कार्यकारिणी समितिको बैठकले ओली नेतृत्वको सरकार देशमा भ्रष्टाचार नियन्त्रण, सुशासनको पर्याभूति, संविधान संशोधन, आर्थिक अवस्था सुधार लगायतका कार्यमा पूर्णतः असफल भएको निष्कर्ष निकालेका छन्। स्मरणीय छ, कुनै बेला बाबुराम भट्टराई र उपेन्द्र यादव एउटै दलमा थिए, तर अहिले भने छैनन्। रासपाले पनि आफ्नो विचार गरौँला भनेको छ, तर रासपाले आफ्नै स्वरमा आफ्ना कुराहरू राख्ने बताएको छ। रासपाले मिसन 84मा पुराना दल, पुराना नेताहरूलाई सबैलाई पन्छ्याएर आफूले नेतृत्व गरेर देशलाई सुशासन दिने बताएको छ। किनभने रासपा भनेको नयाँ जनशक्तिका साथ आएको, नयाँ कदम चालेर आएको, केही गर्ने हुटहुटीका साथ आएको पार्टी हो। यहाँ पढे लेखेका शिक्षित मानिसहरू पनि भएको कारणले गर्दा मिसन 84मा सबै पुराना दल, पुराना नेताहरूलाई साइड लगाएर आफूहरू आएर यो देशको नेतृत्व गरेर देशलाई सुशासनप्रति अगाडि लैजानेमा भरोसा दिलाएका छन्। रासपा सांसद नेपालीको प्रश्न, मानव तस्करीहरूसँग सधैँ उन्मुक्ति किन हुन्छन् त? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद शिविर नेपालीले राज्य संरक्षणकै मिलोमतोमा भिजिट भिसाको नाममा मानव तस्करी भइरहेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै सांसद नेपालीले सक्रिय मानव तस्कर ग्याक्टबाट राज्यले संरक्षण गरिरहेको आरोप लगाएका छन्। उनले मानव तस्करी जस्तो जघन्य अपराधमा सरकार निरन्तर मौन रहेको टिप्पणी गर्दै के जनताको मुद्दा उठाउनु अपराध हो भन्दै प्रश्न गरेका छन्। उनले मानव तस्करी केवल कानुनी अपराध मात्र नभई मानवताको गम्भीर अपमान समेत भएको टिप्पणी गर्दै छानबिन समिति गठन गर्न माग गरेका छन्। उनले भने, सभामुख महोदय, के जनताको मुद्दा उठाउनु अपराध हो? सरकारहरू फेरिन्छ, मन्त्रीहरू फेरिन्छ, तर मानव तस्करहरू सधैँ उन्मुक्ति किन पाउँछन्? मानव तस्कर जस्तो जघन्य र अन्तर्राष्ट्रिय अपराध आज किरासाल रूपमा उजागर भएको छ। भिजिट भिसाको मानव तस्कर र तस्कर गर्नु अपराध मात्र होइन, यो मानवताको घोर अपमान समेत हो। यो ज्याकेट नेपालभित्र बसेर राज्यको संरक्षणमा सञ्चालित देखिन्छ। यस्तो अपराधमा पनि दुई ठूला दलले सरकार किन मौन छ? सभामुख महोदय, यो सरकारको अपराधी गिरोहसँग कुनै साँठगाँठ छ कि भन्ने शङ्का लागेको उनले बताएका छन्। अन्य दुम्कीबास सडकको वैकल्पिक मार्ग पनि अवरुद्ध भएको छ। नारायणगढ सडकखण्ड अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्वको दुम्कीबास क्षेत्रको वैकल्पिक मार्ग पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। विनिमय त्रिवेणी गाउँपालिका 1 दुम्कीबास पुल भाँचिएपछि डाइभर्सबाट यातायात सञ्चालन गरिएकोमा डाइभर्स पनि बगाएपछि वैकल्पिक मार्गबाट सवारी पास गराइएकोमा आज बिहानदेखि त्यो राजमार्ग पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। विनय त्रिवेणी 3 स्थित खरङ्गे खोलामा वर्षाका कारण पानीको बहाव अत्यधिक बढेपछि उक्त वैकल्पिक मार्ग पनि पूर्ण रूपमा अवरुद्ध बनेको जिल्ला प्रहरी कार्यालयका प्रहरी परीक्षक यादव ढकालले बताएका छन्। अहिले यस सडक क्षेत्रमा दाउन्ने दुम्कीबास सडकखण्ड सवारी साधन आवजावत गर्न नसक्ने स्थितिमा छ। निरन्तरताको वर्षाले पूर्व पश्चिम राजमार्ग अन्तर्गत विनय खोलामा पनि निर्माण गरिएको अस्थायी पुल डाइभर्स पानीको बहाव बढेपछि बगाएको छ। डाइभर्स बगाएपछि होल्डमा राखिएका साना तथा मध्यम 12 चक्केसम्म सवारी साधनलाई वैकल्पिक भित्री मार्ग हुँदै होसिङ गेट, सर्दी र ज्यौमिरे राजमार्ग प्रयोग गरी आवतजावत गराइँदै आएको थियो। त्यो मार्ग पनि अवरुद्ध भएपछि अहिले यातायात पूर्ण रूपमा बन्द रहेको प्रहरी उपनिरीक्षक ढकालले बताएका छन्। वर्षासँगै नदी तथा खोलाहरू आएको बहाव र अस्थायी ड्राइभर्सको भरपर्दो व्यवस्था नहुँदा यात्रुहरूलाई कठिन हुन आएको हो। शिक्षकहरूसँग प्रचण्डले भने, सरकारले बहानाबाजी नगरोस् भनेर सदन अवरुद्ध हटाएका हौँ। नेपाल शिक्षक महासंघका पदाधिकारीहरूले आज नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डसँग उनको निवास खुबलटारमा भेटवार्ता गरेका हुन्। भेटवार्तामा महासंघ प्रतिनिधि सभाहरूले सरकारले शिक्षकसँग भएको सहमति कार्यान्वयनमा उदासीनता देखाएको गुनासो गर्दै ती समूह र ती सहमति तुरुन्त कार्यान्वयन गराउन विपक्षी दलको बलियो साथको अपेक्षा राखेका छन्। शिक्षकहरूको गुनासो र माग सुनेपछि अध्यक्ष दाहालले शिक्षक पेसा एक सम्मानित पेसा र राष्ट्र भविष्यसँग जोडिएको पेसा भएकाले उल्लेख गर्दै उनले सरकार शिक्षकप्रति जिम्मेवारी बन्नुपर्ने धारणा व्यक्त गरेका छन्। उनले भने, शिक्षकहरूलाई सम्मान गर्नुपर्छ किनकि यो एक सम्मानित पेसा हो जुन देशको भविष्यसँग समेत गाँसिएको छ। उनले थपे, सरकार र शिक्षक महासंघबीच भएको सहमति कार्यान्वयन नहुने अवस्था सिर्जना भएछ। हामीले सदनको अवरोध हटाउने निर्णय पनि सरकारलाई शिक्षकको मागहरू पूरा भएनन् भने बहानामा नहोस् भनेर हटाएका हौँ। अध्यक्ष प्रचण्डले शिक्षकका जायज मागहरू कुनै पनि बिना शर्त तुरुन्त पूरा गर्नुपर्नेमा जोड दिँदै भने, हामी ती मागहरू पूरा गर्न आफ्नो तर्फबाट पूर्ण रूपमा लाग्नेछौँ। उनले प्रारम्भिक बाल विकास र कक्षासँग विद्यालय संरचनाभित्र समेट्नुपर्ने आवश्यकतामा पनि औँल्याएका छन्। दैलेखको ग्यास एक वर्षभित्र उपयोगमा ल्याउन प्रधानमन्त्रीको निर्देशन। प्रधानमन्त्री केपी शर्मा ओलीले दैलेखको ग्यास उत्खनन र पूर्वी नवलपरासीको धौलाबासी फलाम खानी उत्पादनका विषयमा आइतबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग आइतबार र सोमबार आधिकारिक ब्रिफिङ लिएका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा चीन सरकारले आर्थिक तथा प्राविधिक सहयोगमा सम्पन्न पेट्रोलियम अन्वेषण कार्यको नजिक एवं भावी कार्यदिशाबारे प्रधानमन्त्री ओलीलाई अवगत गराइएको हो। चाइना जियोजी लिङ्क सर्वेबाट प्राप्त प्रारम्भिक प्रतिवेदन अनुसार हालको ड्रिल साइटमा 112.11 अर्ब घनमिटरको प्रति किलो मिथेन ग्यास भण्डार देखिएको र अन्य क्षेत्रमा पनि ग्यासको भण्डार रहेको अनुमान गरिएको अवगत गराइएको छ। प्रधानमन्त्री ओली एक वर्षभित्र उपयोगमा ल्याउन सकिने गरी परीक्षण मिथेन ग्यासको उत्पादन गम्भीरतापूर्वक लाग्न निर्देशन दिँदै यसका लागि आवश्यक बजेट र सहजीकरणबाट सरकारमा कमी नहुने बताएका छन्। यसैगरी धौलाबाई फलाम कम्पनी लिमिटेडले पनि पूर्व नवलपरासी ड्रिसिङ कार्य तथा फलाम खानीको सम्भाव्यता अध्यक्ष भई प्रक्रिया अगाडि बढेको विषयमा प्रधानमन्त्री ओलीलाई अवगत गराइएको छ। आगामी 100 वर्षका लागि पुग्ने गरी 99 मिलियन टन फलामको धागो भण्डार उत्खनन गर्न सकिने कम्पनीले जानकारी गराएको छ। नियमित प्रक्रियाबाट 2085 सालभित्र फलाम स्टिल उत्पादन गर्न सकिने कम्पनीको प्रस्तुतिमा रहेको छ। 60 किलो सुन प्रकरणमा अमला रोकालाई धरोटीमा छाड्न आदेश आएको छ। 60 किलो सुन तस्करी प्रकरणकी आरोपित अमला रोकालाई काठमाडौँ जिल्ला अदालतले धरोटीमा छाड्न आदेश गरेको छ। थुन्चेक बहसपछि न्यायाधीश बराल र लम्सालको इजलासले सोमबार रोकालाई 2 लाख रुपियाँ धरौटीमा छाड्न आदेश गरेको छ। शुक्रबार टोखाबाट पक्राउ परेकी रोका विरुद्ध आइतबारदेखि थुन्चेक बहस सुरु भएकोमा बहस नसकिएपछि सोमबारका लागि हेर्दा हेर्दैमा राखिएको थियो। आज भने बहस सकिएको सँगै धरौटीमा मुद्दा फिर्ता गर्नको लागि पूर्वपक्षका अदालतले आदेश गरेको छ। अमला सुन तस्करी प्रकरणमा पक्राउ परी हाल थुनामा रहेका बेल्जियमी नागरिकको दावा छिरिङकी श्रीमती हुन्। राजस्व अनुसन्धान विभागले 2 साउन 2080मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार राजस्व जाँच पास गरेर बाहिरिएको 60 किलो सुन बरामद गरेको थियो। उक्त मुद्दामा जिल्ला सरकारी वकिलको कार्यालयले अमला सहित 29 जना विरुद्ध मुद्दा दायर गरेकोमा त्यस यता फरार रहेकी उनी फरार रहेको थिइन्। अहिले भने पक्राउ परेर 2 लाख रुपियाँ धरौटीमा छुटेकी छन्। खेतीपातीको चटारोका कारण नेकपाको केन्द्रीय समिति बैठक प्रभावित। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको बैठक प्रभावित भएको छ। खेतीपातीको चटारोको कारण बैठक प्रभावित भएको प्रवक्ता खड्गबहादुर विश्वकर्माले जानकारी दिएका छन्। उनका अनुसार खेतीबाली लगाउने काम सम्पन्न भएपछि साउनमा बैठक बस्नेछ। खेतीपातीको चटारोका कारण असारमा केन्द्रीय समिति बैठक बस्न सम्भव छैन। वर्षाको कारण देशभरबाट नेताहरू आउन समस्या हुने भएकाले पनि खेतीबाली लगाइसकेपछि साउनतिर बैठक बस्छ उनले बताएका छन्। नेकपाले देशभर 122 बिघाभन्दा बढीमा खेती गर्दै आएको छ। नेकपाले हरेक 6 महिनाको अन्तरालमा नियमित वैशाखमा बोलाउने गरेको छ। महासचिव नेत्र विक्रम चन्द विवलक यसअघि जेठ 18 गते केन्द्रीय समिति बैठक बोलाएका थिए, तर सडकमा राजावादीहरू सक्रियता बढ्दै गएको यातायात व्यवसायी महासंघले लगायत सेवा अवरुद्ध गरेको कारण देखाउँदै बैठक स्थगित गरिएको थियो। लिस्टबाट हट्न के गर्नुपर्छ भनेर एकपटक गुगल खोज्न सांसद शाहीले अनुरोध गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले सुनको दरमा रेट बढाएर मुलुक ग्रे लिस्टबाट बाहिर ननिस्किने बताएका छन्। सोमबार अर्थ समितिको बैठकमा बोल्दै शाहीले ग्रे लिस्टबाट मुलुकलाई बाहिर ल्याउन सुनको दर रेट बढेको भन्ने झुट कुरा बनेको बताएका छन्। आर्थिक विधेयक मार्फत सुन चाँदी र गरगहनामा ल्याएको करका सम्बन्धमा नेपाल सुनचाँदी व्यवसायी महासंघले दिएको निवेदन र बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयकको संशोधनमा आन्तरिक छलफल भएको थियो। विधेयकले भारत गएर सुन किनेर ल्याऊ र नेपालको व्यवसाय बन्द गर भन्ने किसिमको देखिएको उनले जिकिर गरेका छन्। शाहीले भने, सो सुन गएर भारतबाट किनेर ल्यायो, नेपालको व्यवसाय बन्द गर भनेर भारतको एमबिसीबाट काम भएको हो। ग्रे लिस्टबाट हट्न के गर्नुपर्छ भनेर एकपटक गुगल खोज्नुहोस् त। सम्पत्ति शुद्धिकरण हो भने करको दरमा हेरफेर हुनुपर्दछ। करको दर रेट हो, अटबेटको दायराबाट छ। सुन 10 ग्राम 10%ले पनि जो दायरामा छैन त्यसलाई दायरामा ल्याउने हो भने ग्रे लिस्टबाट अटक सम्पत्ति शुद्धिकरण गर्नुपर्नेमा उनको जोड छ। यस विषयमा बैठकले सरकारलाई निर्देशन नदिई नेपालमा 10 लाख परिवारको घर उजाडी गरेको समेत बताएका छन्। यस्तो अवस्थामा अब कसरी ल्याउला त सरकारले बजेट प्रस्तुत र सुनमा किन करमा दर छुट दिएको छ भन्ने विषयमा ज्ञानेन्द्र शाहीले यस्तो बताएका हुन्। तर ज्ञानेन्द्र शाहीले पहिला विश्व बजार राजाको पालामा सुन सस्तो थियो, अहिले महँगो छ भन्दै अभिव्यक्ति दिने पनि तिनै ज्ञानेन्द्र शाही हुन्। त्यति ढङ्ग नभएको जस्तो लाग्छ।